जेनजी विद्रोहपछि नेपालको राजनीतिको कोर्स फेरिएको छ। पुराना र जनाधार भएको भनिएका दलहरूको धरातल हल्लिएको छ। पुरानै नेतृत्व लिएर दलहरू निर्वाचनमा जान सक्ने अवस्था देखिएको छैन। अर्कोतर्फ प्रमुख भनिएका कम्युनिस्ट पार्टीहरूमा विभाजनको होडबाजी चलेको छ। पुराना दल पुराना जस्ता छैनन् भने कम्युनिस्ट नाममा खुलेका नयाँ पसल पनि पुरानै अनुहारमा एक ठाउँमा भेला भएकाले तिनले जेनजी विद्रोहको भावनालाई बोकेको देखिँदैन। बुधबार काठमाडौँको भ्रिकुटी मण्डपमा भव्य कार्यक्रमबीच नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 10 दल र समूहले कम्युनिस्ट एकताको घोषणा गरेका छन्। भ्रिकुटी मण्डपमा कम्युनिस्ट एकता घोषणा गरिरहँदा एक व्यक्ति एक दलको रूपमा रहेको कम्युनिस्ट र समूह बाहेक ठूला भनिएका सबै कम्युनिस्ट घटनमा फुट विभाजन र आरोप प्रत्यारोप देखिएको छ। माओवादीले नै छाडियो माओवाद। नेपालको राजनीतिमा चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ त्सेतुङको नामबाट रजगज गरेको माओवादीले एकताको नाममा नाम र माओवादलाई नै विसर्जन गरेको छ। बुधबार एकता घोषणा भएसँगै माओवादी नेपाल कम्युनिस्ट पार्टीमा रूपान्तरित भएर तारा चुनाव चिन्ह मुनि गोलबन्द भएको छ। एकता कार्यक्रममा नेकपा माओवादी केन्द्रका संयोजक बनेका पुष्पकमल दाहालले कम्युनिस्टहरू बलियो र एकताबद्ध भएको घोषणा गरिरहँदा उनी आफ्नै सारथीलाई एकै ठाउँमा उभ्याउन असफल भएका छन्।
म सबै नेता कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। त्यसले मलाई के आत्मविश्वास पैदा भएको छ भने हामी एक ढिक्का भएर देशको अगाडि देखा परेका चुनौती र समस्याको सामना गर्न सक्छौँ भन्ने आत्मविश्वास पैदा भएको छ। र तपाईँ यहाँ उपस्थित एकता राष्ट्रिय सम्मेलनका सहभागी सम्पूर्ण कमरेडहरूमा देखा परेको उत्साह, धैर्यता र दृढता जो देखिएको छ त्यसले पनि हामी नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउन सक्छौँ।
नवगठित नेपाल कम्युनिस्ट पार्टी मार्क्सवाद, लेनिनवाद र माओवादलाई मार्गनिर्देशक सिद्धान्त मान्दै आएको पार्टीले माओवाद छाडेपछि उनका जनयुद्ध कालदेखिका सारथी जनार्दन शर्मा, राम कार्कीहरूले पार्टी नै छाडेका छन्। जुन नामबाट 10 वर्षे सशस्त्र युद्ध गरेको हो त्यही नाम छाडेपछि सहकर्मी चिडिएका मात्रै छैनन्। 2075 जेठमा एमालेसँग एकता गर्दा पहिलो पटक र पछिल्लो पटक नेकपा एकीकृत लगायत साना कम्युनिस्ट दलसँग एकता गर्दा आक्रोशित पनि छन्।
अझ झन भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ।
माओवादीबाट अलग भएका मोहन वैद्य, सीपी गजुरेलको क्रान्तिकारी कम्युनिस्ट पार्टी र नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई एकै ठाउँमा भेला गर्न नसकेका पुष्पकमल दाहालको अहिलेको एकता चुनावी तालमेल र गठजोड भन्दा केही देखिँदैन। सशस्त्र युद्धबाट शान्तिपूर्ण राजनीतिमा आएको र 2064 सालमा सबभन्दा ठूलो दल बनेको माओवादी अनेकौं टुटफुटपछि गएको आम निर्वाचनमा तेस्रो दलमा खुम्चिएको थियो। पछिल्लो पटकको जेनजी बिद्रोह र एकता नामको चटकले उनको दल निर्वाचनमा बलियो हुने होइन, खुम्चिने देखिएको विश्लेषक बताउँछन्। जनार्दन शर्माले माओवादी केन्द्रका पुराना नेतालाई सङ्गठित गरेमा दाहालको अवस्था झनै खराब हुने देखिन्छ। एकता कि दाहाल-नेपाल स्वार्थको मेल। 10 कम्युनिस्ट पार्टी र घटकबीच एकता भनिए पनि जेनजी विद्रोहपछि दाहाल र नेपालको स्वार्थ मिलेर यो गठबन्धन बनेको देखिएको छ। युवा विद्रोहपछि पार्टीभित्रैबाट राजीनामा माग हुनुका साथै भ्रष्टाचार लगायतका काण्डमा दुई नेता जोडिएपछि खस्किएको साख जोगाउनका लागि एकै ठाउँमा भेला भएको आकलन गर्न कठिन छैन। विक्रमसम्म 2075 जेठ 3 गते नेकपा एमाले र माओवादी केन्द्र एक भएर दक्षिण एसियाकै ठूलो कम्युनिस्ट पार्टी नेकपा बन्यो तर त्यो एकता 3 वर्ष नटिकेको इतिहास रहेकाले अहिलेको तथाकथित एकता पनि आसन्न निर्वाचन पछिसम्म जान्छ भन्ने देखिन्न। तर एकता सभामा भने नेकपा एकीकृत समाजवादीका संस्थापक अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले आफ्नो गठबन्धन लामो समय जाने गफ दिन छाडेनन्।
निरङ्कुशतावादी प्रवृत्तिहरू ती कसरी जन्मिँदा रहेछन्, कसरी हिटलरहरू जन्मिँदा रहेछन्, कसरी निरङ्कुश प्रवृत्ति हाबी हुँदो रहेछ, यी सबैको पनि राम्रो समीक्षा गरौँ। देशको वर्तमान परिस्थितिलाई राम्ररी घुमेर हेरौँ, भावनामा बग्ने काम नगरौँ, देशको यथार्थलाई बुझेर अगाडि बढौँ। हामी त्यही हिसाबले हाम्रो देशलाई अघि बढाउनका लागि अझै सुन्दर संविधान, अझै परिमार्जित संविधान बनाउनका लागि तयार छौँ पनि, हुनु पनि पर्छ। यस अर्थमा हाम्रा सामु रहेका यी अनेक अभिभाराहरू छन्। राष्ट्रियताको रक्षाको अभिभारा, संविधान संशोधनको अभिभारा, तत्कालका लागि निर्वाचन सम्पन्न गर्ने अभिभारा अनि गणतन्त्रको रक्षा गर्ने अभिभारा, अनि त्यसपछि यो मुलुक राम्रो दिशामा अगाडि बढोस् भन्ने, समाजको राम्रो ढङ्गले आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण हुन सकोस्। नयाँ पुस्ताका व्यक्तिहरू सुसंस्कृत पनि हुन्, योग्य पनि हुन्, सक्षम पनि हुन्, जिम्मेवार पनि हुन्, उत्तरदायी भएर अगाडि बढुन्। त्यस हिसाबले उनीहरूलाई हामीले तयार गर्नुपर्ने पनि आवश्यकता छ।
जेनजी आन्दोलनपछि सङ्कटमा परेको कम्युनिस्ट आन्दोलनलाई जोगाउन एक हुनुपर्ने आवश्यकता उनीहरूले औँल्याए पनि विभाजनलाई निम्त्याएर गर्न लागेको एकता निष्प्रभावी हुने उनी निकट नेताहरूकै भनाइ छ। पहिरोका बीच बनाइएको घर बलियो र दिगो नहुने र दाहाल र नेपालको एकता स्वार्थको मेल भएको उनीसँगै सहकार्य गरेका नेताहरूले आरोप लगाएका छन्।
यो धेरै सुखद कुरा हो कि केन्द्रीय कमिटीको बहुसङ्ख्या अहिले गएर आत्मसमर्पण गरे पनि एउटा टिम बाँकी छ, पदाधिकारीमा कम होला, स्ट्यान्डिङ कमिटीमा अलिकति छ, के अरे पोलिट ब्युरोमा अलि बढी साथी छन्, सेन्ट्रल कमिटीमा त्यो सङ्ख्या बढ्छ र जिल्लामा कमसेकम जिल्लामा कुरा गर्ने हो भनेदेखि अहिले हामी बहुमतमा छौँ। त्यो चाहिँ हामीले निस्सन्देह भन्न सक्छौँ, हामी प्रमाणित गरेर देखाउन सक्छौँ।
एउटा 3 लाख सानसुनको पार्टी थियो हाम्रो, आज त्यो पार्टी पनि छैन। अनि पार्टी छैन भने के गर्छौँ त भन्दा हामीले विचार र सिद्धान्त मिल्नेसँग हामी पार्टीमा एकताबद्ध हुने नै हो। किसान दाइले त फोरकास्ट गरिहाल्नुभयो, एकताबद्ध हुने नै हो। त्यसो गर्दा हामीले कम्तीमा रूपान्तरित हिसाबले हामी जाउँ, हामी पनि रूपान्तरण हुन आवश्यक छ भन्ने कुरा छ।
नेपालमा वाम एकता अगाडि जान राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय परिवेश पनि अनुकूल नभएको कतिपयको बुझाइ छ। बिदा लिनुपर्ने नेताहरू आफ्नै पार्टीका नेताहरूको चाहना विपरीत नाम मात्रको एकता गर्न लागेकाले यसको ठूलो अर्थ समेत देखिएको छैन। एक ठाउँ भए पनि व्यवहार भने विचार र सिद्धान्त भन्दा विपरीत भए एकता अर्थहीन हुने अवस्था पनि यथावत रहेको छ। नवयुवाहरूको सबैभन्दा ठूलो चाहना भनेकै भ्रष्टाचार मुक्त नेपाल अनि हामीले त्यही मुद्दा लागेका मान्छेलाई नेतृत्वमा राखेर दल बन्ने कुरा नै नागरिकबाट अस्वीकार्य हुने विश्लेषकहरूको भनाइ छ। एकताले दुवै पार्टी चिराचिरा। माधव नेपाल र पुष्पकमल दाहाल भ्रिकुटी मण्डपमा एकता सभा गरिरहँदा दुवै दल भने चिराचिरा भएका छन्। नेताको स्वार्थको एकताले, नेताको अडानले विभाजनको बाटो लिएको पूर्व नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूको आरोप छ। त्यसैले केही नयाँ अभियानको घोषणामा लागेका छन् भने केही पुरानै पार्टीमा फर्कने बाटोमा लागेका छन्। नेकपा एकीकृत समाजवादीको महासचिव घनश्याम भुसाल समूहले मङ्सिरमा भेला गर्ने भएको छ। जनार्दनले माओवादी नेता कार्यकर्तालाई सङ्गठित गर्ने भएका छन्।
यो धेरै सुखद कुरा हो कि केन्द्रीय कमिटीको बहुसङ्ख्या अहिले गएर आत्मसमर्पण गरे पनि एउटा टिम बाँकी छ, पदाधिकारीमा कम होला, स्ट्यान्डिङ कमिटीमा अलिकति छ, के अरे पोलिट ब्युरोमा अलि बढी साथी छन्, सेन्ट्रल कमिटीमा त्यो सङ्ख्या बढ्छ र जिल्लामा कमसेकम जिल्लामा कुरा गर्ने हो भनेदेखि अहिले हामी बहुमतमा छौँ। त्यो चाहिँ हामीले निस्सन्देह भन्न सक्छौँ, हामी प्रमाणित गरेर देखाउन सक्छौँ।
अझ झन भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ।
रामकुमारीमाथि प्रश्नै प्रश्न। विद्यार्थी आन्दोलनबाट उदयमान नेताको छवि बनाइरहेकी रामकुमारी झाँक्री नेकपा एमालेका तत्कालीन नेता माधव नेपालको हात समात्दै निर्वाचन आयोगतर्फ बढिरहँदा उनको चर्चा शिखरमा थियो। नेकपा एकीकृत समाजवादी गठन हुँदा ओलीले संविधान र पार्टीमाथि गरेको घातमा प्रश्न उठाउने झाँक्री नै अहिले निरीह भएर पुरानै पार्टीमा फर्कने तयारीमा छिन्। एकीकृत समाजवादीबाट अलग भएको घोषणा गर्दा उनले एमालेबाट बाहिरिनु गलत भएको समेत बताएकी छन्।
आज नयाँ भनेर एकै दिनमा तरकी गरेका विद्रोही साथीहरूले पनि नयाँ आन्दोलन पुनर्गठन गरेर जानको लागि आफै जेनजी साथीहरू पनि त्यति तयार भइ नरहेको, उहाँहरू पनि अलमलमा परिरहनु भएको छ। म सबै जेनजी साथीहरूलाई, जेनजी चाहिँ के हो भने यो उमेर समूह हो, यो पुस्ता हो। तपाईँको पुस्ताले आफै पार्टी निर्माण गरेर नेतृत्व गर्न सक्नुहुन्छ भने तपाईँ गर्नुहोस्, सक्नुहुन्न भने तपाईँ विचारधारा अनुसारको दलहरूमा हस्तक्षेप बढाउन आवश्यक छ।
एकीकृत समाजवादी आन्दोलन विसर्जन भइसकेको र आफू एकता प्रक्रियामा नजाने उनले उल्लेख गरेकी छन्। अहिले फर्किएर हेर्दा त्यो विभाजनले अगाडि बढ्न बाटो नदिएको भन्दै उनले विद्रोह पुष्टि हुन नसकेको स्वीकार समेत गरेकी छन्। 13 वर्षको उमेरमै राजनीति सुरु गरे यता पहिलो पटक झाँक्री पार्टीविहीन बन्नुपर्दा दुखी समेत देखिएकी छिन्। एक भएर बस्न नसक्ने इतिहास। कम्युनिस्ट एकताको कुरा सधैँ गरे पनि नेपालमा कम्युनिस्ट पार्टीहरू एक भएर बस्नै नसक्ने इतिहास रहेको छ। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीमा 75 वर्षको इतिहासमा एकता र विभाजनको श्रृङ्खला लगातार चल्दै आएको छ। दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 2075 सालमा भएको एकता 3 वर्ष पनि टिक्न सकेन। 2064 सालको संविधान सभाको चुनावमा ठूलो दल बनेको नेकपा माओवादी केन्द्र विभिन्न समूहमा विभाजित भएर करिब एक दर्जन टुक्रामा विभाजित भएको छ। 4 वर्षअघि नेकपा एमालेसँग विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टी माओवादी सहितका शक्तिहरूसँग एकता गर्ने विषयको विवादले फुटेको छ। माओवादीबाट अलग भएका मोहन वैद्य, सीपी गजुरेलको क्रान्तिकारी कम्युनिस्ट पार्टी र नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी छुट्टै अस्तित्वमा छन्।